भनेर सोधेपछि भन्नु पऱ्यो नि त भाउजू। भन न, अब किन्न आउने छोराले फलान ठाउँमा यस्तो दिएको थियो, यहाँ त यस्तो पो रहेछ भनेपछि त्यहीँ जानु त भन्नु पऱ्यो नि जसलाई। सिधै लाने भन्ने क्या अरे, आउने पनि त त्यसै सिधै दिनु भयो भने त सामान।
ए
छाता बोकेर
पछाडि बोकेर आमा आमा आमा।
अनि मुन्टा तरकारी लिएर आइरहेछौँ। के के खाना हो?
आमा चाहिँ कहाँ पुग्यो हो?
डोरी।
के रे फुपूसँग पो झुन्डेर हिँड्दा रहेछ त छोरो त। आउनु गोलभेडा टिप्या हो।
ड्याडीले टिप्दै हुनुहुन्छ।
हस्,
त्यो साग के हो? लोडे लडे लडे छ भनेको
अहिले हो आएको
परेला परेला भाउजू लान्थे।
जम्मै लाँदैन,
लाने रे
ओ त्यत्रो कइडा भयो मलाई पुग्थ्यो नि।
त्यही एउटा त रहेछ नि।
उयो एउटा पहिला लिइहालेँ
खोइ कहाँ राखिदिनु तपाईँले?
म त। अलि आफै मिलाउनुहुन्छ, मिलाएर मात्रै राखिदिनु। मुठा पार्ने हो के पार्ने हो?
आज त्यो भयो होइन,
छैन भएन। भयो ल, ठ्याक्कै भइरहेको छ।
आज तिमी सिमी जोगिदिउँ भनेको
बेसब, तिम्रो नाम चाहिँ बेसब हो।
सिमी लाने हो तपाईँ? पानी दिएको छैन, गोरुकीले लागेको पारी त्यो पानी छलल्ल आइरहेको रहेछ, बनाउँ भने त भाउजूले फुल भनेको थियो, गइसक्यो क्या।
उता जाने गोलभेडा घरमा लानुपर्छ।
उतातिर चाहिँ हामी तरकारी पकाएर देखाउने छौँ खाएर।
यहाँ चाहिँ मैले चाहिँ अघिको मुन्टा पकाइसकेँ। यहाँ चाहिँ करेलाको अचार बनाउन लाग्छु। यो चाहिँ मजाले रातो रातो हुँदै आइरहेछ।
ल नमस्ते, सबैजनालाई स्वागत छ।
नमस्ते। अब आज चाहिँ हाम्रो च्यानलमा
अब हाम्रो गोइफिनको च्यानलमा सबैजनाले हेरिदिनु होला। अब हामी फर्सीको मुन्टा, बासमती चामलको भातहरू छ, अचार छ, दालहरू छ।
खाना खानलाई उहाँ चाहिँ हाम्रो माइली दिदी आउनुभयो।
उहाँ चाहिँ मेरो माइली दिदी हुनुहुन्छ।
त्यो पानी
उहाँ चाहिँ
आफ्नै माइली
मेरो भाइ हो, काइलो भाइ हो।
मेरो आफ्नै माइली दिदी हो। उहाँ चाहिँ गोइफिन हो।
हो
गल्ती
अब हामी खान थाल्यौँ, सबैजनाले हेरिदिनु होला।
अनि थाल्यो हेरिदिनु होला।
ल अब खान थाल्यौँ। ल।
अब चाहिँ हामी सुरु गर्ने ल।
यता बेकुन्जेल केही भएको थिएन, गोडो यस्तो गर्ने बित्तिकै फुट्दै गएको।
पर्दैन खानु। दिदी पनि आफू अचार खानुहुन्छ?
खान्न म त।
म चाहिँ आज तपाईँभन्दा होचो भइन्छु नि त है।
दिदी साग हालेर खानु, दाल।
ठिक छ।
पाहुना मान्छेलाई नि साग र भात खाना।
हिजो गाह्रो भएर उहाँ गएर बुक ल्याएर आफैले पाखन गरेर सुत्यो। बाबुलाई भात पुर्याउनु गयो, जान्न कि जान्न भनिरहेको थियो, फकाएर बल्ल बल्ल पठा। म हस्पिटल गएर आएको, अहिले ढिलो भयो, आउँ कि के गरौँ भनेको थियो,
हाम्रो
गर्दैन भने।
दिदी त खाना
उहाँ खाने बित्तिकै हिँड्या हो क्या, कपाल सपाल कोरेर ठिक्क परेको थिएँ, कान्छी आएछ।
त्यही भएर थोरै भात खानु भएको छ है।
खुर्सानी त गरम गरम खानु भएको त ड्याडीले।
दिदी आएको बेलामा पनि कस्तो साग र भात दियो होला भन्नु होला।
म मासु नखाने क्या, कर नलाउनु, मासु भन्ने जात म खाँदै खाँदिनँ, खाने नै सादा हो क्या म।
फेरि ज्वाइँहरूले हेरेर हो हाम्रो महिनी के भन्नुभयो, म चाहिँ नखाने भन्नु नि।
मनमाइजू आएपछि मेरो पेट सफा भयो त, पेट फुले फुले।
मेरो ड्याडीको चाहिँ आफ्नै माइली दिदी, कान्छी दिदी अनि ठुल दिदीहरू चाहिँ कता गाउँतिर हुनुहुन्छ। हाम्रो दिदी नै अस्ति आउनुभयो, भिनाजु बिरामी भएर आउनुभयो, के गर्नु दिदी नै बिरामी भइहाले।
आफै लडेर
त्यो आफ्नो दिनको कुरा हो, घरमा भइदियो भए झन् के हुन्थ्यो।
हो खानाहरू
एम्बुलेन्स खोजेर ल्याउनुभन्दा यहाँ
पाता नि तपाईँलाई कस्तो पो लाग्यो भने।
किन दिदी आएर बोल्न लजायो कि ड्याडी? म हालिदिन्छु ड्याडी, के हाल्नु भन्नु त? दाल हो
मेरो पेट भोको हुने भए त लजाउनु,
दाल हालिदिन्छ, यहीँ छ दाल त, कोही छ हौ दाल, कोही छ यहाँ दाल।
खाना र मर्नलाई के त लाभ। डालो त्यहाँ कान्छी
तपाईँलाई? भात भात ड्याडी?
यो चाहिँ आँप त ठ्याक्कै सुकिया माछा जस्तै भन्छ है। आँप त
सधैँ सधैँ जति अन्त पठाएर छ, सानो सानो मसिना रहेछ, जिउमा बन्चिरा
केमा?
आँपमा
कहाँ गाउँमा कि?
काटेर यत्र यत्र टुक्रो बनाइदिएको थिएँ। अब कहिले सुकाउनु के गर्नु छोरी, रुक्कन अलिकति मेथी सेथी पड्काऊ, तेल हाल, भुटुन मसला खुर्सानी सबै थोक हाल, हालेर अनि पकाएर राखिदेऊ त भने हर्लिस हालेर राखेको दिनमै सक्यो।
ए
खाना हाल्नु ल।
दिदीलाई के ल्याउँ? दही?
ए दाल चोखै छ नानी। तिमी एउटा मात्रै होइन खाने?
खाइदिएँ मैले, खाइसक्यो।
ए
खाना खाइसक्यौँ। अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। ग्वाइफिनको च्यानलमा सबैले हेरिदिनु होला। अब हामी चाहिँ चट्ट खाइसक्यौँ।
धेरै धेरै माया गरिदिनु होला।
धेरै धेरै माया गरिदिनु होला।
माया गरिदिनु होला। र भाइ बुहारीहरूलाई सबैलाई धेरै धेरै माया गरिदिनु होला। मलाई पनि माया दिनुहोस्। म यहाँ आइपुगेको छु टाढाको यात्राबाट। तपाईँलाई धन्यवाद दिन्छु है, धेरै धेरै धन्यवाद दिन्छु। स्वागत छ, गर्नुपर्छ।
दिदी आउनु भएको छ, आफ्नै दिदी दिदी भाइ बसेरै खाना खायौँ।
खानापिना गऱ्यौँ,
सबैले हेरिदिनु होला, माया गरिदिनु होला। ल सबैजनालाई स्वागत छ।
लाइक कमेन्ट
ल हाम्रा देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
सबैलाई हेरिदिनु होला, माया गरिदिनु होला,
ल लाइक कमेन्ट सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला
गरिदिनु होला। अब हामी यति भन्दै अब
यति भन्दै
भन्दै।
हामी उठ्छौँ।
हामी बिदा हुन चाहन्छौँ।
ल बिदा हुन्छौँ, बाई by.
Bye bye.
ल।